नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले बाहिरी रूप विकास मात्रै गरेको छैन, सहरी सौन्दर्यता मात्रै अगाडि बढाइरहेको छैन अनि विकासलाई तीव्र रूपमा अगाडि बढाइरहेको मात्रै छैन। काठमाडौँ महानगरपालिकाले गर्दै आइरहेका यी र यस्ता कामहरूको लेखा परीक्षणलाई पनि चुस्त दुरुस्त बनाउनको लागि आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणलाई व्यवस्थित बनाउनको लागि अभिमुखीकरण तालिम सम्पन्न गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकामा वित्तीय अनुशासन तथा आर्थिक सुशासन कायम राख्न सहयोग पुग्ने उद्देश्यका साथ महानगरले 2 दिने आवासीय अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। आन्तरिक तथा अन्तिम लेखा परीक्षण विषयक सो अभिमुखीकरणमा महालेखा परीक्षकको कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय तथा महानगरका विभाग, आयोजना र कार्यक्रमका प्रमुखहरू र लेखा सम्बन्धी काम गर्ने अधिकारीहरूको सहभागिता रहेको थियो। खर्च प्रदान गर्ने निकाय कोलेनिका, खर्च गर्ने महानगर र खर्चको परीक्षण गर्ने निकाय मलेपको यो त्रिपक्षीय अभिमुखीकरणमा मलेप मार्फत प्राप्त विगतको प्रतिवेदनमाथि समीक्षा तथा महानगरमा भइरहेका अभ्यासमा केन्द्रित रही कार्यपत्रहरू प्रस्तुत गरिएका थिए। आर्थिक नियन्त्रण र वित्तीय सुशासन विषयमा कार्यपत्र प्रस्तुत गर्नुहुँदै महानगरका सहसचिव डाक्टर टोकराज पाण्डेले महानगरमा आर्थिक क्रियाकलापमा एकद्वार प्रणाली अपनाई आर्थिक सुशासन कायम राख्ने प्रयास गरेको बताउनुभयो। रकम भुक्तानीको एकद्वार प्रणाली शक्ति नियन्त्रणका लागि नभई आर्थिक सुशासनका लागि भएको उहाँको भनाइ थियो।
तर हाम्रा अझै पनि केही समस्याहरू के छन् भने अकाउन्टहरू धेरै छन्, धेरैवटा निकायबाट वातावरणको त हामीले सेन्ट्रलाइज गरिसकेका छौँ, यो शाखा शाखाबाट चेक काट्ने कुरा। अब सेन्ट्रलाइज गर्दा गर्दै अस्ति हामीले सरुवापछि दिएको अधिकार प्रत्यार्जनमा आर्थिक अधिकार चाहिँ कतै पनि दिएको छैन, किनभने त्यो केन्द्रीकृत र एकीकृत होस् भन्ने असल मनसायले है, फेरि त्यो शक्तिको केन्द्रीकरण गरेर महाराजा बन्न खोजेको चाहिँ होइन, त्यस्तो खालको कोसिसहरू पनि गरेका छौँ। र पछिल्लो समय हामीले जुन अधिकार प्रत्यार्जन, आर्थिक अधिकारका कुराहरूलाई अलिकता नियन्त्रित गर्न पनि खोजेका छौँ, जसले गर्दा वित्तीय जवाबदेहिता र आर्थिक अनुशासन कायम रहोस् भन्ने हाम्रो उद्देश्य हो।
पूर्वाधार विकास र प्राविधिक पक्ष विषयमा कार्यपत्र प्रस्तुत गर्नुहुँदै महानगरका अर्का सहसचिव इन्जिनियर भरत अर्यालले महानगरले सरकारका हैसियतमा रहेर प्रभावकारी कामहरू गर्नुपर्ने बताउनुभयो।
महानगर यत्रो हुँदा त यो अवस्था छ भनेदेखि 752को स्थिति तपाईँ अनि के छ होला त इमेजिन गर्नुहोस् है। त्यसो हुँदाखेरि मैले त चाहन्छु काठमाडौँ महानगरले छ, हामीसँग रिसोर्स छ, एउटा चाहिँ तपाईँको सृजनात्मक कुराहरू गरौँ। कर्णालीको एउटा गाउँपालिकालाई चाहिँ समस्या पऱ्यो भने काठमाडौँ मेयर साहबलाई फोन गर न, मेयर साहब यो समस्या पऱ्यो के गरौँ, मेयर साहबलाई समाधान आओस्। चाहिँ तपाईँको चाहिँ मेचीको चाहिँ सङ्ख्या उसको ताप्लेजुङको एउटा गाउँपालिकालाई समस्या पऱ्यो नि, ओहो यो समस्या त मैले चाहिँ मन्त्रालयमा सोधेको भएन, काठमाडौँ के रहेछ हो, त्यहाँको एउटा चाहिँ स्वास्थ्य संस्थाले सोध्छु ल त डाक्टरले चोक सम्पर्क गर्नुहोस्। हामी फल्ने फुल्ने ठाउँ के हो, बाटो देखाउने इन्स्टिट्युसन हो।
महानगरपालिकाको आर्थिक वर्ष 2074-75 को लेखा परीक्षणका सम्बन्धमा प्रस्तुतिकरण गर्नुहुँदै मलेपका निर्देशकहरू रमेश ढकाल, शङ्कर पन्थी र रामकृष्ण अधिकारीले खर्चका सम्बन्धमा तिनै तहका सरकारबीच समान कानुनी प्रावधान रहनुपर्ने बताउनुभयो। त्यस्तै अन्तिम लेखा परीक्षणले मुद्राको मूल्यलाई सार्वजनिक सेवा प्रवाहको औचित्यता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र नियमितताको कसीमा राखेर हेरिने उहाँहरूको भनाइ थियो।
25 दिनभित्र त्यो विवरण पेश गरेन भने त्यस्ता फर्महरूलाई नन फाइलर फर्म भनिन्छ। त्यसले त्यो महिनाभित्र फाइलिङ गरेन। एक महिना अथवा 2 महिनाको केसलाई हामीले ग्रहण गर्दैनौँ, उसले गर्दै होला अथवा भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघसम्म गरेको छ, फागुन महिना छ, यो एक महिनाको उसलाई नन फाइलर भनिँदैन। 4 वर्ष अगाडि नै नन फाइलर हुन सक्छ। 71 साल साउनसम्म फाइलर भएको, त्यसपछि 71 देखि 75 सालसम्म नन फाइलर भएको। कुरो बुझ्नुभयो नि? जसले आइआरडीमा आफ्नो आय विवरण पेश गर्दैन त्यस्ता फर्महरू पनि हामीसँग छन्। हामीले कन्स्ट्रक्सनको काममा उनीहरूलाई पेमेन्ट गरेका छौँ।
दोहोरो हुने गरेर सुविधा ठिक छ, प्रोत्साहन कति हो, 50% हो, 60% एउटै डिसिजन गरेर त हुन्थ्यो नि त। प्रोत्साहन पनि छ, फेरि खाना खर्च पनि छ, फेरि खाना खर्च पनि छ, कुनै दसैँ लायो, कहिले बर्खा लायो, यस्तो खालको भन्दा चाहिँ एकमुष्ट के गर्न सकिने हो, कुन निर्देशिका पालना गर्ने त्यहाँबाट लिँदा हुन्थ्यो। यो दोहोरो हुने ठ्याक्कै देखिने गरेर कतिपय त यो तालिम यहाँ पनि तालिम सञ्चालन भयो, संयोजक छ, अर्को तालिम हो त्यहाँ पनि संयोजक व्यक्ति भन्छ, एउटै व्यक्ति दुई तिनतिर संयोजक भत्ता भत्ता लिएको त्यो पनि हामी देखेका छौँ।
महानगरपालिका के निर्णय गर्छ भने 74 साल साउन 1 देखि हामी मास्क अनिवार्य रूपमा लागू गर्छौँ भनेर चाहिँ निर्णय गरेको छ, तर त्यो निर्णय कार्यान्वयन भएको छैन। एउटा कुरो त्यो छ होइन। अनि हिजो उठेको कुराहरू पनि एक दुईवटा म भन्छु, जस्तै कन्टिजेन्सी खर्च के गर्ने भन्ने कुरा हिजो क्वेसन उठाएको थियो। कन्टिजेन्सी खर्च गर्दाखेरि सानातिनो खर्च छ भने 2.5 चाहिँ तपाईँहरूले वर्क चार्जेसमा गर्नुहोस्, अनि अरू अरू खर्च हो भने चाहिँ तपाईँले मस्टोरमा खर्च गर्नुहोस्। जस्तै बुट किन्ने, अम्ब्रेला किन्ने यस्ता कुरा छन् भने 2.5 मा गर्नुहोस्, अरू खर्च चाहिँ मस्टोरमा गर्नुहोस्। र गाडी किन्नु पऱ्यो भने चाहिँ तपाईँ अर्थ मन्त्रालयको सहमति लिएर गाडी किन्न सक्नुहुन्छ, तर तपाईँ आफै गरेर गाडी खरिद गर्न सक्नुहुन्न।
अभिमुखीकरणमा वित्त विभागका प्रमुख बुद्ध मानन्दरले महानगरले वित्तीय अनुशासन कायम राख्न कानुनी प्रावधानमा रहेर नै खर्च गरिरहेको बताउनुभयो।
यो बेरुजोसँग सम्बन्धित हाम्रा चाहिँ प्राविधिक साथीहरूले पनि बेरुजो सम्बन्धी जानकारी नभएको हुनसक्छ। उहाँहरूले के कस्तो किसिमका बेरुजोहरू चाहिँ औँल्याएका छन्, त्यो चाहिँ बेरुजोहरू चाहिँ प्राविधिकहरूबाट पनि जानकारी भयो भने चाहिँ उहाँहरूले पनि त्यो बेरुजोलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ सहज हुन्छ भन्ने कुरा हामीले आश गरेर चाहिँ यो कार्यक्रम खास गरी प्राविधिक र लेखासँग सम्बन्धित अन्य कर्मचारीहरूको चाहिँ एउटा सानो गोष्ठी जस्तो हामीले बनाएका छौँ।
अभिमुखीकरणमा लेखा परीक्षण प्रतिवेदन हालसम्मको व्यवस्था विषयमा कार्यपत्र प्रस्तुत गर्नुहुँदै महानगरको लेखा महाशाखा प्रमुख दीपक अधिकारीले गएको वर्ष अन्तिम लेखा परीक्षण प्रतिवेदनमा देखिएका कमजोरीहरूलाई सच्याउँदै लगिएको बताउनुभयो। प्रतिवेदनले देखाएका असुल गर्नुपर्ने बेरुजु असुल गरिरहेको साथै सैद्धान्तिक बेरुजु व्यवस्थापनमा छलफल भइरहेको उहाँको भनाइ थियो।
फुटपाथ अतिक्रमणबाट पैदल यात्रीलाई आवागमन अवरोध हुने गरेको, साना व्यापारीलाई निश्चित स्थान तोकेर व्यापार गर्न दिने र आवागमन सुधार गर्नुपर्ने देखिएको छ, सरले दिनुभयो। अर्को बढ्दो सहरीकरण, जनसङ्ख्या वृद्धि, बसाइसराईको चाप, सवारी साधनको अत्यधिक वृद्धि देखियो छ नै काठमाडौँमा महानगरपालिकामा। आजको पत्रिकामा हेर्दै थिएँ मैले, 40 लाख मान्छे बस्छन्। एक स्क्वायर किलोमिटरमा 70,000 मान्छेको बसोबास भइसक्यो। काठमाडौँ विश्वको सबभन्दा डेन्सिटी भएको सहरभित्र पर्छ काठमाडौँ महानगरपालिका। यो के भन्छ, सवारी साधनको अत्यधिक वृद्धिले गर्दाखेरि यो हामीले सवारी पार्किङ गर्न सकेका छैनौँ।
अभिमुखीकरणमा आन्तरिक नियन्त्रण प्रणाली एवं लेखा परीक्षण प्रतिवेदन विषयमा प्रस्तुतिकरण गर्नुहुँदै महानगरको आन्तरिक लेखा परीक्षण शाखा प्रमुख गोपाल प्रसाद पोखरेलले प्रचलित व्यवस्था बमोजिम असल शासन प्रवर्धन गर्न महानगरले आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गरेको बताउनुभयो।
हाम्रो बेरुजु के के गर्दाखेरि उठ्दैन त भन्ने कुरा हामीले प्र्याक्टिकली थाहा पाउँथ्यौँ। अर्को भइसकेका बेरुजुलाई कसरी संरक्षण गर्ने भन्ने हामीलाई प्र्याक्टिकल नलेज हुन्थ्यो। अहिले एकदमै महानगरलाई चाहिएको के छ भने मलेपको सिस्टमलाई कार्यान्वयन कसरी गर्ने भन्ने विषय चाहिँ हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण। हामी सिकाइमा छौँ यो सन्दर्भमा र यो अलि भ्याइएन, तथापि हामी अब सरहरू डोरमै रहिरहँदा मात्रै हाम्रो संरक्षण गरिदिनुहुन्छ।
अभिमुखीकरणमा महानगरका निर्देशक राम थापाले महानगरमा भएका राम्रा कामको प्रशंसा गरिनुपर्ने साथै महानगरमा आउने निजामती कर्मचारीले महानगरलाई आफ्नो कार्यालय सोच्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै महानगरकै अर्का निर्देशक राज्यप्रकाश प्रधानाङ्गले स्थानीय सरकारलाई दिएको कानुनी अधिकार प्रयोगमा केन्द्र सरकारबीच समान बुझाइ नभएको बताउनुभयो।
निर्देशक नरेन्द्र विलास बज्राचार्यले स्थानीय सरकारका कर्मचारीलाई वृत्ति विकास र क्षमता विकासमा अवरोध गर्न खोज्नुले सेवा सञ्चालन प्रभावकारितामा असर परेको बताउनुभयो।
नेपाल सरकारका जति पनि यहाँ हामी कहाँ सरसचिवहरू पनि कार्यकारी आउनुहुन्थ्यो, महानगरलाई बनाउन भनेरै उहाँहरू आउनुहुन्थ्यो, हामीले सहयोग पनि गऱ्यौँ। कतिपय अवस्थामा महानगरको सुधार पनि भयो। महानगरबाट गइसकेपछि महानगरको सबभन्दा बढी विरोध गर्ने भनेको उहाँहरूले।
उहाँले के भिजन लिएर आउनुभयो, के विकासलाई के उहाँले आफ्नो खाको कोर्नु भयो, हामीले त्यो प्रश्न देखेको छैन। जति पनि आउँछ हाम्रो कार्यकारीले हामी कर्मचारीहरूलाई भन्छ तपाईँले यो गरेन, त्यो गरेन, यो भएन, त्यो भएन। हामीले त मागेन नि, हामीले कार्ययोजना त पेस गरे हो। यो सन्दर्भमा भनौँ हामी करिब करिब 25 वर्षको दौरानमा अहिले हामीलाई जुन आर्थिक तह भनेको छ यो हाम्रो पुण्य हो। हामी स्थानीय निकायको मान्छेलाई स्थानीय तहमा गाड्दाखेरि हामी के हो, किन हाम्रो कुनै क्यारियर छैन।
2072 सालमा संविधान जारी हुनुअघि काठमाडौँ महानगरपालिकाको अन्तिम लेखा परीक्षण दर्तावाला लेखा परीक्षकबाट हुँदै आएको थियो। नयाँ संविधान जारी भइसकेपछि स्थानीय सरकार लगायत सबै सरकारी कार्यालयको बाह्य लेखा परीक्षण महालेखा परीक्षकको कार्यालय मार्फत हुने व्यवस्था गरिएको छ। संवैधानिक व्यवस्था बमोजिम आर्थिक वर्ष 2073-74बाट महानगरको बाह्य लेखा परीक्षण मलेप मार्फत नै गरिएको थियो। हाल आर्थिक वर्ष 2074-75 को अन्तिम लेखा परीक्षणको काम भइरहेको छ। यसरी हुने लेखा परीक्षणको काममा सबैबीच समान बुझाइ कायम गराउन यस प्रकारको अभिमुखीकरण आयोजना गरिएको हो। अभिमुखीकरणले सेवा वा वस्तु खरिद गर्दा अपनाइने पद्धति त्रुटिरहित र दैनिक सेवा व्यवस्थापन विधि सम्मत भएमा आर्थिक सुशासन कायम राख्न सकिने निचोड निकालियो।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले लेखा परीक्षणलाई चुस्त दुरुस्त बनाउनको लागि सरोकारवाला व्यक्तिहरूलाई राखेर गरेको यो अभिमुखीकरण तालिम सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।